पोर्क सेकुवा विथ कान, दुईटा कान। पोर्क र कान बोइल हुँदैछ साथीहरू।
बुढीलाई दबाई लिन जान्छु म, सेकुवा पनि मै पोलिदिन्छु, अचार पनि मै बनाइदिन्छु, दही पनि मै ल्याइदिन्छु, मै खुवाइदिन्छु सबै।
यतिको माया गर्ने दिदीको देवर पाएर त मैले पनि बिहे गरेको छु, नभए त होइन साथीहरू। Hello guys, welcome and welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी के बनाउन गइरहेको भन्नु त बाबा?
सेकुवा।
पोर्क सेकुवा विथ कान, दुईटा कानसँगै। स्टे साथीहरू। यहाँ चाहिँ हाम्रो पोर्क र कान बोइल हुँदैछ साथीहरू। हाम्रो मसला रेडी भइसक्यो। अब कान र मासु जति सबै मोलेर राख्नु। हेलो साथीहरू, हामीले चाहिँ यसरी मसलाहरू मिक्स गरेर सुँगुरको कानलाई 2-3 घन्टा राखेको। स्टे ट्युन कस्तो हुन्छ हेर्नु होला है साथीहरू। हेर्नु है साथीहरू, सेकुवा कस्तो हुँदैछ। अनि यता मेरो बुढोको हालत चाहिँ हालत पम्चर भएको अरे बिजोग छ। सेकुवा चाहिँ बब्बा यत्तिको चाहिँ हुनुपर्छ, हेर्दैखेरि गुवाम गुवाम खाउँ खाउँ लाग्छ। नजिकबाट हौ उता। हेलो साथीहरू, हामी चाहिँ फाइनल्ली रुम आइसक्यौँ। आजको सेकुवा चाहिँ बब्बाल नै भएको थियो, यस्तो मिठो भएको थियो नि होइन। तर अचार चाहिँ पिरो भएको थियो। अचार बनाउने को हो भन्नु त,
मै पिरै राम्रो हुन्छ नि त सेकुवाहरूमा।
त्यही अति पिरो भएको थियो है साथीहरू। यस्तो पिरो खायो भने त हस्पिटल एडमिट हुनुपर्छ। थपक्क अब दबाई लिएर आउनु
जान्छु म, ल्याइदिन्छु।
पर्छ नि।
बुढीलाई दबाई लिन जान्छु म, सेकुवा पनि मै पोलिदिन्छु, अचार पनि मै बनाइदिन्छु, दही पनि मै ल्याइदिन्छु, मै खुवाइदिन्छु सबै।
यत्तिको माया गर्ने दिदीको देवर पाएर त मैले पनि बिहे गरेको छु, नभए त होइन साथीहरू।
अनि अब सेकुवा खाइएको छ है, सुँगुरको मासुले निन्द्रा धेरै लाग्छ भनिरहेको, म चाहिँ ओभर झप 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 भइसक्यो है,
गरेर पनि पेटेक्क भयो हौ साथीहरू। भर्खर किचनको काम सकेर आएको आज हामी।
तनाव छ, गर्मी त्यस्तै आमा।
तपाईँहरूलाई के कस्तो भ्लग हेर्नु मन छ मेन्सन गरिदिनु होला, यस्तो भिडियोहरू ल्याइदिनु भए हुन्थ्यो भन्ने लाग्छ भने है। अनि भ्लगमा के कस्तो मिस्टेकहरू छ होइन सजेस्ट गरिदिनु होला। हामी भर्खर भर्खरै भ्लग बनाउनु थालेको साथीहरू, टिकटकमा जस्तै युट्युबमा पनि माया गरिदिनु होला है सबैजनाले।
मिस्टेक त भइहाल्छ नि बुढी, अब पहिल्यैदेखि बनाएको भए पो एउटा एक्सपिरियन्स हुन्छ, अनुभव हुन्छ। भर्खर भर्खर बनाउँदैछु, कता कता के त्यो थाहा हुँदैन होइन, त्यो चाहिँ कमेन्ट गरिदिनु होला, सजेस्ट गर्नु होला सबैजनाले। त्यही त, अनि मिस्टेक त भइहाल्छ नि।
तर आजको सेकुवा चाहिँ चुम्मीवाला बब्बाल भएको थियो है साथीहरू।
अब एउटा सुँगुर पुरै ल्याएर पोलिदिनु पऱ्यो, त्यो पुरा फिलिपिनहरूमा सुँगुर पुरै होइन, त्यहाँभित्रको सबै भित्रांशहरू निकालेर अनि ट्याक्क रोलिङ गरेर यस्तो मजाले पुरै सुँगुर होइन, अनि टक्क कहाँ अब कसले पुच्छर खाने कसले,
तर हामीले बिहानै मेरो मतलब दिउँसै मसला मोलेर भिजाएर पनि राखेर पनि होला क्या,
त्यो गर्नै पर्छ नि त, फ्रिजमा राख्ने हो 2 घन्टा जति। अनि
त्यही भएर पनि होला कस्तो दामी भएको थियो नि साँच्चै भनेको।
त्यो मसलाको रस चाहिँ नि त्यो मासुभित्रभित्र पुग्छ क्या, त्यो धेरै टाइम राख्यो भने। अनि टक्क पोल्ने हो कोइलामा, पानी छम्किँदै छम्किँदै पोल्नुपर्छ, दामी हुन्छ।
त्यही भएर पनि दामी भएको होला। तर अचार चाहिँ लास्टै पिरो भएको थियो। अब जा दबाई लिएर आउनु।
हस्, ल्याइदिन्छु। और कुछ?
तपाईँहरूलाई यस्तै भिडियोको लागि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Thank you so much for loving and supporting.
Good night. म चाहिँ सुत्दिएको, पुरा झपझप भइसक्यो म चाहिँ।